तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले सांसदले रामकुमारी झाँक्रीले लगाएको लिपस्टिकको प्रसङ्ग निकालेपछि संसदमै खैलाबैला। नेकपा एमाले सचिवालय बैठक सोमबार बस्दै यी हुन् तीनवटा एजेन्डा। काङ्ग्रेसको इतिहास बोकेका श्रीप्रसाद जीटीलाई स्याङ्जा रिसर्चको जिम्मेवारी सम्हाल्न। काठमाडौँ महानगरमा 1.5 वर्षभित्र विद्युतका तार अन्डरग्राउन्ड हुन्छन् मेयर बालेन्द्र शाह। कार्यपालिका बैठकमा मेयर बालेन्द्र शाहको प्रस्ताव, हरेक घरमा सोकपिट र रिभर्स बोरिङ राखौं। काठमाडौँ महानगरका वडा अध्यक्षको गुनासो, मेयर अनुगमनमा आउँदा थाहै दिएन। खुला आयोजनामा धमाधम विदेशीलाई सुम्पिएर देउबाले गम्भीर राष्ट्रघात गरेको भीम रावलको आरोप। एमाले सांसदले भने निजगढ विमानस्थलबारे सर्वोच्चको राष्ट्रघाती फैसला भारतको प्रभावमा गरियो। संसदमा खगराज अधिकारीको प्रश्न, कोभिड विरुद्धको 24 लाख खोप डोज कता गयो? माओवादी भित्रको लफडाले एकीकृत समाजवादीलाई पर्यो चिट्ठा। सिन्धुपाल्चोक झिससमा काङ्ग्रेस एस गठबन्धनको विजय। झिस सिन्धुली प्रमुखमा लामा र उपप्रमुखमा काङ्ग्रेसको जित। दुईवटा मन्त्रालयमाथिको छलफलमा सभामुखको रुलिङ। मन्त्री रामकुमारी झाँक्रीमाथि चौधरीको कटाक्ष, स्मार्ट सिटी ओठमा लिपस्टिक पोते जस्तो होइन। काङ्ग्रेसको एकलौटी सरकार नभएकाले चाहे जस्तो काम गर्ने अवस्था नभएको प्रधानमन्त्री देउबाको गुनासो। नाम टुङ्गो लगाउने विषयमा उदार हुन प्रदेश सरकारलाई आग्रह। देउबा 7 चोटि प्रधानमन्त्री बन्नुभयो भने के होला? र मन्त्री प्रेम आले जङ्गिए, अर्थमन्त्रीलाई मन्त्री आलेको चेतावनी, निजगढ विमानस्थल बन्छ भनेर धेरै नउफ्रिनुहोस्। 1.5 वर्षभित्र काठमाडौँ महानगर फेरिने बालेन्द्र शाहको घोषणा। मन्त्री रामकुमारी झाँक्री र मेयर बालेन्द्र शाहको प्रशंसा गर्दै गगन थापाले दिए यस्तो सुझाव। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हरपलका खबर लिएर तपाईँहरूमाझ आउने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार काङ्ग्रेसको एकलौटी नभएकाले चाहे अनुसार धेरै काम गर्न सक्ने अवस्था नरहेको बताएका छन्। नेपाल ट्रेड युनियन काङ्ग्रेसको आइतबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय सम्मेलनमा बोल्दै प्रधानमन्त्री देउवाले काङ्ग्रेसको एकलौटी सरकार नभएकाले नेपाल ट्रेड युनियन काङ्ग्रेसले धेरै माग गर्न नमिल्ने बताएका हुन्। उनले भने, तपाईहरूले एउटा कुरा के बुझ्नु पर्यो भने यो काङ्ग्रेसको एकलौटी सरकार होइन। यो नबुझिकन तपाईहरूले धेरै माग गर्ने अवस्था छैन। तपाईहरूले अरू कतिपय अति महत्त्वपूर्ण विषय उठाउनु भएको छ। कतिपय बजेटमा आएका पनि छन्, छैनन् भने पनि हामीहरू त्यसलाई पुरा गर्नेछौँ। कोभिड-19 महामारीका कारण 2 वर्ष यता मुलुकको औद्योगिक व्यावसायिक क्षेत्रमा भएको आएको सङ्कुचनले श्रम बजार प्रभावित पारेको हामीलाई सबैलाई थाहा छ। उनले श्रमिकहरूको हक अधिकारको सुरक्षा र उनीहरूलाई आवश्यक सुविधा उपलब्ध गराउन सरकार दृढ सङ्कल्पित रहेको समेत दावी गरेका छन्। नेपालको संविधान र कानुनले श्रमिकहरूको हक अधिकार सुनिश्चित गरेको उल्लेख गर्दै त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउन पनि सरकार प्रतिबद्ध रहेको बताएका छन्। पछिल्लो समय रुस युक्रेन युद्धका कारण श्रम बजार प्रभावित भइरहेको उल्लेख गर्दै उनले यस्तो अवस्थामा श्रमिकहरूको समस्या समाधानका लागि सम्बन्धित सबै पक्षले ध्यान दिन जरुरी रहेको समेत औलाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेकी सांसद गंगा चौधरीले शहरी विकास मन्त्री रामकुमारी झाँक्रीमाथि व्यङ्ग्य गरेका छन्। प्रतिनिधि सभाको बैठकमा आज आइतबार उनले स्मार्ट सिटी बनाउने काम ओठमा लिपस्टिक पोते जस्तो सजिलो नभएको भन्दै व्यक्तिगत स्तरमा उत्रिएर व्यङ्ग्य गरेकी हुन्। उनले भनिन्, तपाई ओठमा लिपस्टिक लगाएर जति सुन्दरी बन्नुहुन्छ त्यसभन्दा धेरै दायित्व स्मार्ट सिटी बनाउनेछ। काठमाडौँमा दुर्गन्ध फैलिएको छ। उनले काठमाडौँको फोहोर व्यवस्थापन गर्न नसके दाङको घोराईमा गएर सिक्न समेत आग्रह गरेकी छिन्। उनले भने, तपाईलाई त्यति पनि ज्ञान छैन भने दाङको घोराईमा गएर हेर्नुहोस्, धेरै लागतमा होइन, 20 करोड लागतमा वैकल्पिक ऊर्जा निर्माण भएर निरन्तर अगाडि लागिरहेको छ। धेरै लगानी होइन, मात्र 20 करोड। मानव काठमाडौँमा धेरै फोहोर छ, 40 करोड वा 1 अर्ब लाग्न सक्छ। यो बजेट हामीले छुट्याउनै पर्छ। स्मार्ट सिटी मुखले पोलेर र कागजको खोस्टामा लेखेर मात्रै नहुने भन्दै योजना कार्यान्वयन गर्नमा मन्त्री रामकुमारी झाँक्रीलाई दबाब दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले निजगढ विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर नउफ्रिन मन्त्रीहरूलाई चेतावनी दिएका छन्। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचनको प्रस्तावित आन्तरिक टर्मिनल भवनको शिलान्यास गर्दै अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षका लागि छुट्याएको बजेटप्रति आपत्ति जनाउँदै विमानस्थल बन्छ भनेर अव्यवहारिक कुरा नगर्न मन्त्रीहरूलाई चेतावनी दिएका हुन्। उनले 26 करोड बजेट छुट्याएर अन्तर्राष्ट्रिय विमान नबन्ने बताएका छन्। केही मन्त्रीहरूले निजगढ विमानस्थल बनाउँछौ भनिरहेको तर बजेटमा भने 26 करोड रुपियाँ मात्र छुट्याएको भन्दै अव्यवहारिक कुरा गर्न नमिल्ने उनको भनाइ छ। विमानस्थल निर्माणका लागि 1 खर्ब 20 अर्बको अनुमान गरिएको भन्दै दाँत फुकालेर विमानस्थलको निर्माण गर्न नसकिने जिक्र गरेका छन्। उनले न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरिरहेको भन्दै न्यायपालिकालाई कार्यपालिकामाथि हस्तक्षेप गर्ने अधिकार कसले दियो भन्दै जङ्गिएका छन्। आज न्यायपालिकाले कार्यपालिकामाथि हमला गरेको अवस्था छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा 20 औं वर्ष लगाएर मास्टर प्लान तयार भइसकेको छ। 8050 हेक्टर जग्गा विमानस्थलको नाममा आइसकेको छ। त्यसको डिपिआर हुने अवस्थामा छ, त्यसको एआइए भइसकेको छ, तर न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरेको अवस्था छ। उनले भने विमानस्थल कहाँ बनाउने भनेर निर्णय गर्ने नागरिक उडान प्राधिकरणले हो, तर दुर्भाग्य यो अदालतले तोकिराखेको छ। अदालतले तोक्ने अधिकार कसले दियो भन्दै फेरि अर्को प्रश्न गरेका छन्। विमानस्थल निर्माणमा 3 खर्ब र फास्ट ट्र्याकका लागि 2 खर्ब खर्च भइसकेको भन्दै न्यायपालिकाले मधेसलाई राजधानीसँग जोड्न नचाहने, मधेसमाथि विभिन्न ठाउँबाट हस्तक्षेप गरेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी सांसद गगन कुमार थापाले शहरी विकास मन्त्री रामकुमारी झाँक्री र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रशंसा गरेका छन्। काठमाडौँको फोहोर उठ्न थालेपछि मन्त्री झाँक्री र मेयर शाहको सांसद थापाले प्रशंसा गरेका हुन्। उनले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै भनेका छन्, काठमाडौँबाट फोहोर उठ्न थालेको छ। यसका निम्ति काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह र शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले निरन्तरको पहल कदमी प्रशासकीय छ। अब फेरि फोहोरको यस्तै सङ्कट आउन नदिन केही काम तत्काल र तदारुकताका साथ गर्नुपर्ने हुन्छ। शहरी विकास मन्त्रालयले बोलाएको छलफलमा सहभागी सिसडोल बञ्चरी डाँडा क्षेत्रका बासिन्दाहरूले भन्दै हुनुहुन्थ्यो, मन्त्रालयले गरेको पछिल्लो सम्झौता 175औं सम्झौता हो। हरेक पटक सङ्कट परेपछि यस्तो सम्झौता हुन्छ, तर कार्यान्वयन हुँदैन। त्यसैले सम्झौता कार्यान्वयन नहुनेमा गहिरो आशंका व्याप्त छ। यो स्वाभाविक संशयलाई यो पटक सम्झौता अक्षरश र भनेकै समयमा सीमाभित्र कार्यान्वयन गरेर चिर्नुपर्नेछ। मेयर बालेन्द्र शाहलाई उनले विश्वास गर्दै भनेका छन्, यसको लागि सङ्घीय सरकारले गर्ने भनी निर्दिष्ट गरिएको काम यसपटक एक ठाउँमा पनि नचुकी भनेकै समयभित्र गर्न शहरी विकास मन्त्रालयको निरन्तर तदारुकता जरुरी छ, थापाले भनेका छन्। सम्झौतामा लेखिएका केही काम शहरी विकास मन्त्रालय भन्दा अन्य मन्त्रालयको क्षेत्राधिकारभित्र पर्छ। ती मन्त्रालयले समयमा काम सम्पन्न गराउन कतिपय अवस्थामा प्रधानमन्त्री कार्यालयकै पहल कदमी चाहिन्छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले 1.5 वर्षभित्र काठमाडौँ महानगर क्षेत्रमा विद्युतका तार अन्डरग्राउन्ड भइसक्ने आश्वासन दिएका छन्। महानगर कार्यपालिकाको दोस्रो बैठकमा बोल्दै प्रमुख शाहले भने, सडक, विद्युत र खानेपानीका प्रमुखलाई राखेर आफूले बैठक आयोजना गरेको र सो बैठकमा विद्युत प्राधिकरणका तर्फबाट यस्तो प्रतिबद्धता जनाइएको जानकारी गराउँदछु। उनले हरेक महिनाको पहिलो सोमबार सडक, विद्युत, खानेपानी लगायतका निकायका प्रमुखसँग बैठक आयोजना गर्ने र त्यसमा एक आपसमा सहकार्यको समीक्षा गरिने पनि बताएका छन्। सडक, खानेपानी, विद्युत प्राधिकरण लगायतका निकायले गरेका कामको अनुगमन महानगरले गर्ने र एकीकृत योजनाका अनुसार ती सबै निकायले समन्वयात्मक ढङ्गले काम गर्ने पनि महानगर शाहले बताएका हुन्।